शासन कार्यालयमा हिन्दूवादी संघ संगठनका अगुवाहरूसँग छलफल भयो। त्यो छलफलमा के सहमति भयो उहाँहरूसँग?
होइन, अब आजको हाम्रो बसाइ चाहिँ मूलत अस्ति भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भकै छलफल हो। त्यो भएर अस्ति हामीले सर्वपक्षीय बैठकबाट जुन विषयमा चाहिँ सहमत भएका छौँ ती सहमतिका विषयहरूलाई कार्यान्वयन गरेर जाउँ र समाजमा वैमनस्यता र चाहिँ सामाजिक सद्भाव र चाहिँ सहिष्णुता नखलमलिन गरी जिम्मेवार ढंगले सबै अगाडि बढौँ भन्ने नै हो। त्यसमा हामी पुनः चाहिँ उहाँहरूको तर्फबाट चाहिँ प्रतिबद्धता सहित हामीले चाहिँ त्यो विषयलाई चाहिँ पुनः स्मरण गरौँ भनेर आज हामीले छलफल गरेका हौँ। त्यो विषय नयाँ विषय केही
जस्तै मंगलबार बेलुकी प्रहरीले अनुसन्धानका क्रममा केही व्यक्तिहरूलाई नियन्त्रणमा लिइसकेपछि हिन्दू सम्बन्ध संघ संगठनहरूले जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि धरना दिनुभयो, प्रदर्शन गर्नुभयो। प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाए पनि र स्थिति वीरगञ्जको तनावग्रस्त बन्न पुग्यो केही बेर। आज बिहान पनि अवस्था त्यस्तै देखियो। अब के उहाँहरू चाहिँ फेरि पनि उहाँले कमिटमेन्ट त्यही जनाउनु भएको छ, हामी कुनै दबाब दिँदैनौँ भन्ने हो?
होइन। साथीहरूलाई हामीले चाहिँ निषेधाज्ञाको समयमा हामी सबै छौँ भन्ने विषयलाई चाहिँ स्मरण गरौँ भनेर हामीले चाहिँ आग्रह गरेका छौँ।
उहाँहरू सहमत हुनुभयो?
सहमत भन्दा पनि कानुनी प्रबन्ध हामीले उहाँलाई चाहिँ स्मरण गराएका छौँ।
त्यसमा सहमत हुनुभयो उहाँहरू?
मैले यहाँहरूलाई भने कानुनी प्रबन्ध उहाँहरूलाई चाहिँ स्मरण गराएका छौँ। उहाँहरू त्यसलाई चाहिँ त्यसको चाहिँ मान्यतामा चाहिँ सहमत हुनुहुन्छ, अनुसरण गर्ने सबैले अनुसरण गरेर जानुपर्छ भन्ने हिसाबको कुरा छ। र मूलत अस्ति भएको छलफलबाट भएको सहमतिलाई चाहिँ कार्यान्वयन गरेर जाने भन्ने विषयमा एकचोटि पुनः स्मरणसहित पुनर्प्रतिबद्धता तहको छलफल थियो।
सर, अब स्थिति यस्तै रहने हो भने तनाव निरन्तर बढिरहेछ, अलिक दूरी पनि बढिरहेछ समुदाय।
स्थिति यस्तै रहँदैन, तपाईँलाई मैले क्रस गरिहालेँ, स्थिति यस्तै रहँदैन भन्ने कुरामा हामी चाहिँ सबै स्पष्ट हुनुपर्छ, हामी सबै पोजिटिभ हुनुपर्छ।
दुवै पक्षलाई समात्ने धरपकड गर्ने कार्य कतिको भइरहेछ, के छ सर?
दुवै पक्ष भन्ने छैन, त्यो घटनामा संलग्न भएका दोषी जो छन् तिनीहरू समाते।
अहिलेसम्म कतिजनाले यहाँहरूले नियन्त्रणमा लिइसक्नु भएको छ त्यो घटना?
त्यो चाहिँ अनुसन्धानसँग सम्बन्धित विषय हो। अब अहिले नै सार्वजनिक नगरौँ, समयमा सबै कुरा प्रक्रियासम्म ढङ्गले बाहिर आउँछ।
हिजो बेलुकीको प्रदर्शनका क्रममा 3 जना सञ्चारकर्मीहरू पनि घाइते हुनुभएको छ, त्यसमा यहाँको ध्यानाकर्षण भएको छ?
हजुर, ध्यानाकर्षण भएको छ र हामीले सञ्चारकर्मी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। आज नेपाल पत्रकार महासंघ पर्सा सहितको साथीहरूलाई हामीले 3 बजे एकचोटि बसेर छलफल गरौँ भनेर आमन्त्रण गरेका छौँ।
हस्, धन्यवाद।
सर, यो संक्षिप्तमा एउटा मैले।